जसले लोभयुक्त दृष्टि राख्छन् तिनको कहिल्यै भलो हुँदैन। यसकारण त्यो अरूका धनमा लोभको दृष्टि राख्नुलाई सदा सर्वदा सज्जन पुरुषहरूले तिरस्कार गरेका छन्। यसकारण के गर्नु त भन्दाखेरि जो राजाका लागि सबैभन्दा ठुलो धर्म भनेकै आफ्नो धनमा सन्तुष्ट रहनु हो। यसकारण हजुरलाई म आफ्नो धनमा सन्तुष्ट रहनका लागि आग्रह गर्छु। हे दाजु, हे नरेश, के हुन्छ त भन्दाखेरि अरूको धनमा लोभयुक्त दृष्टि राख्नाले आफ्नो यशको नाश भएर जान्छ अनि साथसाथमा भाइहरूमा चाहिँ फुट पैदा हुन्छ, धर्म पनि प्राप्ति हुँदैन। भने जो केवल आफ्नो धनमा यदि सन्तुष्ट रहने हो भने यसको नाश पनि हुँदैन, कुलको मर्यादा पनि कायम रहन्छ, भाइहरूमा फुट पनि हुँदैन, धर्मको प्राप्ति पनि हुन्छ। यसकारण सबैभन्दा मुख्य कार्य के हो त भनेदेखि सबैभन्दा मुख्य कार्य भनेको धर्म प्राप्ति गराउने कार्यमा, धर्म प्राप्ति गराउने मार्गमा लाग्नुपर्छ। यो मार्गका लागि सबैभन्दा पहिले हजुरले गर्नुपर्ने प्रमुख कार्य के हो त भन्दाखेरि पाण्डवहरूलाई सन्तुष्ट गर्नु, शकुनीलाई तिरस्कार गर्नु। शकुनीको सङ्गबाट आफ्ना भाइ छोराहरूलाई चाहिँ सदा सर्वदा बचाउनु। यसो गर्नाले यदि हजुरका पुत्रहरूको भाग्य शेष भएदेखि राज्य रहनेछ। अतः शीघ्र के गर्नुभन्दा तदनुरूप यहाँ शकुनीलाई यहाँबाट निकालिदिइहाल्नु अनि पाण्डवहरूलाई सन्तुष्ट गर्ने काममा लाग्नु। यदि हजुरले यस्तो गर्नु भएन भने ध्रुवम कुरुणाम भविता विनाशः, पक्कै पनि हे राजन कौरव कुल निश्चय रूपमा नाश भएर जानेछ। कौरव कुल बचाउने हो भनेदेखि यति कार्य गर्नुहोस्। क्रोधमा भरिएको भीमसेन अथवा अर्जुन आफ्नो शत्रुहरूको सेनामा जब प्रवेश गर्छन्, क्रोधले चाहिँ हातमा गदा र धनुष लिएर को त्यतिखेर जीवित रहन सक्ला? समस्त प्रकारका अस्त्रविद्यामा निपुण सव्यसाची अर्जुन एवं सम्पूर्ण लोकको सारभूत गाण्डीव धनुष धारण गरेर जब आफ्नो बाहुबलले सुशोभित हुने भीमलाई साथमा लिएर यो संसार जब युद्ध मैदानमा आउलान् त्यतिखेर यो संसारमा कुन त्यस्तो वस्तु होला जो तिनीहरूले प्राप्त गर्न नसक्लान्। यसकारण मैले स्पष्ट रूपमा बताइदिएको छु, पहिले पनि बताएको थिएँ, बार बार बताउँदै आएको छु। हे नरेश, हजुरको यो जो ज्येष्ठ पुत्र छ यो आफ्नो समस्त कुललाई अहित गर्नेवाला छ। यसकारण यसलाई त्यागिदिनुहोस्, यसलाई त्यागिदिनुहोस्, यसलाई त्यागिदिनुहोस्। म बार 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 भन्दै आइरहेको छु, तर यसलाई हजुरले मेरो त्यो सात्विक एवं उत्तम सल्लाहलाई कहिल्यै मान्नु भएन। म सदा हजुरको हितकै कुरा बताउँछु, तर मेरा कुरा नसुनेकै कारण हजुरले बहुत पश्चाताप आदि गर्नु पर्ला, भोग्नु पर्ला। यदि हजुरको पुत्र दुर्योधन प्रसन्नतापूर्वक पाण्डवहरूका साथ एक राज्य बनाएर बस्न मान्यो भने कुनै प्रकारको पश्चाताप गर्नुपर्ने छैन, सबै प्रकारको प्रसन्नता प्राप्ति हुनेछ। तर यदि दुर्योधनले हजुरको कुरा नसुनेर समस्त कुललाई सुख पुर्याउने चाहिँ यो हितकर वचनलाई नमान्ने हो भनेदेखि हाम्रो कुलको विनाशका लागि यो टार्न नसकिने एउटा दोष आउँदैछ। यसकारण आफ्नो पुत्रमाथि नियन्त्रण गर्नुहोस्। यस प्रकार अति जो अहितकारक दुर्योधनलाई काबुमा गरेर पाण्डुपुत्र युधिष्ठिरलाई राज्यमा अभिषिक्त गरिदिनुहोस्। किनभने ती पाण्डुपुत्र युधिष्ठिर भनेका अजात शत्रु हुन्। कहिल्यै कसैलाई जसले आफ्नो शत्रु मानेन त्यस्ता अजात शत्रु युधिष्ठिरलाई राज्यमा राखियो भने कसैप्रति पनि वैमनस्यता हुँदैन, कसैप्रति राग र द्वेष नै जसलाई छैन त्यस्ता व्यक्तिले वास्तवमा यो सारा पृथ्वीलाई धर्मपूर्वक पालन गर्नेछन्। यसो हुनाले सारा भूमण्डल समस्त राजा वैश्यभाँति उपहार लिएर कौरवहरूको सेवामा पनि त सारा संसार उपस्थित हुनेछ। यसकारण दुशासनले यो भरिएको सभामा भीमसेन तथा द्रौपदीसँग क्षमा मागोस्, युधिष्ठिरलाई सान्त्वना दियोस्, सम्मानपूर्वक यो राज्यमा राखियोस्। हजुरले के गर्दा कौरव र पाण्डव दुवैलाई हित होला भनेर सोध्नुभयो, यसकारण दुवैको हित यहाँ छ। यति भनेर यति गर्नुभयो भने हजुर पनि कृतकृत्य भएर जानुहुन्छ। यो सुने पछाडि विदुर के भन्छ, एतद् वाक्यम विदुर यत् सभायम इह प्रोक्तम पाण्डवान प्राप्य माम चह हितम तेषाम हितम मामकानाम एतत् सर्वं मम नैव नावैति चेतः। हे विदुर, यो जो तिमीले आज मलाई कुराहरू सुनायो पाण्डवहरूका लागि औधी नै हितकर छ, तर मेरा पुत्रहरूका लागि अहितकर छ। मैले यो स्वीकार गरिन। यस समय तिमी जे भन्दैछौ निश्चय नै तिमीले पाण्डवको हितको बारेमा चिन्तन गरेका हौ। तिमीले आजको जो व्यवहार गर्यौ त्यो व्यवहारबाट मैले बुझेँ तिमी मेरा पुत्रहरूको हितैषी छैनौ। म पाण्डवहरूका लागि आफ्नो पुत्र कसरी त्याग्न सक्छु? यसकारण पाण्डवहरू पनि मेरा पुत्र होलान्, तर दुर्योधन साक्षात मेरो शरीरबाट उत्पन्न भएको समता एवं समताको दृष्टि राख्दै कुन पिताले चाहिँ तिमीले भनेका जस्ता कुरा सहन सक्लान्? कसले आफ्नो शरीरलाई त्याग्न सक्ला? हे विदुर, तिम्रो सम्मान गर्छु, तर तिमीले जो आज मलाई कुटिलतापूर्वक सल्लाह देऊ, अब तिम्रो जस्तो इच्छा छ त्यसै गर। मेरो आजबाट तिमीसँग कुनै काम छैन। कुलटा स्त्रीले जति सान्त्वना दिए पनि एक दिन स्वामीलाई त्याग्ने नै हो। छोरोले पहिले एकपटक भनेको थियो यो कुरा। यति भनेर राजा धृतराष्ट्र एकदम सहसा त्यहाँबाट उठेर महलभित्र गए। अब विदुर विचार गरे जो हुनुपर्ने छ त्यसलाई मैले मात्र कसरी टार्न सक्थेँ, जसको कुल नै नाश हुनु छ, यो कुलको नाश अवश्याम्भावी छ। यसकारण जहाँ पाण्डव छन् म त्यतै जान्छु भनेर यता पाण्डवहरू काम्यक वनमा प्रवेश गरिसकेका थिए। अनि त्यसै समय चाहिँ विदुरजी पनि त्यहाँ खोज्दै जानुभयो धौम्य आदिलाई सोधेर। अनि काम्य वनमा जब पुग्नुभयो, विदुरजी चाहिँ एकदम शीघ्र रूपमा चाहिँ काम्य वन पुग्नु भएको थियो। धर्मात्मा युधिष्ठिर एकान्त प्रदेशमा द्रौपदी तथा आफ्ना भाइ एवं ब्राह्मणहरूका साथमा बसेको देख्नुभयो। जब सत्यप्रतिज्ञ राजा युधिष्ठिरले उन्मत्त भएर चाहिँ विदुरजी आफ्नो निकट आउनुभएको देख्नुभयो। नजिकै आइपुग्दाखेरि के छ भन्दा मुख अलिकता निन्याउरो देख्नुभयो। यता भीमसेन भन्नुहुन्छ, यी विदुरजी किन आउँदैछन् हामी कहाँ, के कारणले आउँदैछन्? न कतै शकुनी र त्यो धृतराष्ट्रले फेरि जुवा खेल्नका लागि हाम्रो आयुध आदि पनि जित्नका लागि त बोलाएका होइनन्। यस प्रकार हे भीमसेन आऊ जुवा खेल्नलाई यति भन्यो भने युद्ध वा द्यूतका लागि बोलाए भनेदेखि पछाडि हट्न सकिँदैन। अनि तिनीहरूले हाम्रा अस्त्र शस्त्र दाउमा लगाउनलाई भनेर हामीलाई भन्यो भनेदेखि त्यतिखेर के गर्ने यस्तो भनेर चाहिँ भीमसेन आफ्ना ढङ्गले त्यहाँ चर्चा गर्दै हुनुहुन्थ्यो। अनि जब विदुरजी आइपुग्नुभयो, सारा पाण्डवहरू उठेर विदुरजीको आगवानी गरे, स्वागत गरे। तत्पश्चात यथोचित स्वागत सत्कार ग्रहण गरेर विदुर पाण्डवहरूसँग भेटघाट सबै भइसके पछाडि, विदुरजीको आदर सत्कार सबै भइसके पछाडि जङ्गलमा वनमा आउनुको कारण चाहिँ यस प्रकार युधिष्ठिरले सोध्नुभयो। सोधे पछाडि विदुरले अम्बिकानन्दन राजा धृतराष्ट्रले गरेको सारा बर्ताव विस्तारपूर्वक चाहिँ सुनाउनुभयो कि धृतराष्ट्रले पहिले त मलाई आफ्नो रक्षक, शुभचिन्तक, शुभेच्छुक मानेर बोलाए, बोलाइसके पछाडि समभाव राखेर मैले चाहिँ जो सबैको हितमा जो कुरा थियो त्यही सुनाइदिएँ। यति सुनाए पछाडि बडो क्रुद्ध भए। मैले दुवै पक्षका लागि परम कल्याणको कुरा सुनाएको थिएँ, तर अम्बिकानन्दन महाराज धृतराष्ट्रले मेरो कुरा सुन्नु त कहाँ हो कहाँ हो, जसरी रोगीलाई चाहिँ हितकर भोजन मिठो लाग्दैन, खान मन लाग्दैन, त्यसै गरी धृतराष्ट्रलाई मेरो कुरा मन परेन। जसरी श्रोत्रियको घरमा दुष्ट स्त्री श्रेयको मार्गमा ल्याउन सकिन्न, त्यसै प्रकार राजा धृतराष्ट्रलाई कल्याणको मार्गमा ल्याउनु असम्भव छ। जसरी कुमारी कन्यालाई वृद्ध भइसकेको लोग्ने तैँले पाउँछस् भन्यो भने मन पर्दैन, त्यसै गरी के भयो त भन्दाखेरि यो धृतराष्ट्रलाई पनि सत्मार्गमा ल्याउन जति प्रयास गरे पनि सदुपदेश र सत्मार्गका कुराहरू धृतराष्ट्रलाई फिटिक्कै मन पर्दैन। यसकारण राजा धृतराष्ट्रको लागि कल्याणकारी उपाय अब मैले अनेक हिसाबले सुनाएँ, तर तिनले सुनेनन्। अब के छ त भन्दाखेरि त्यो कौरव कुलको विनाश एकदम निश्चित छ। जसरी कमलको पातमा रहेको जल टिक्न सक्दैन, त्यसै प्रकार मैले दिएका सदुपदेश र सतवचनहरू त्यो धृतराष्ट्रको हृदयमा कहिल्यै टिक्दैन। त्यस समय धृतराष्ट्र कुपित भएर मलाई जहाँ तिम्रो श्रद्धा छ त्यतै जाऊ, अब यो राज्य वा नगरको पालन गर्नका लागि तिम्रो आवश्यकता छैन, मलाई तिमी चाहिँदैन। यस प्रकार धृतराष्ट्रले भने। धृतराष्ट्रले सोहम त्यक्तो धृतराष्ट्रेण राज्ञा प्रशासितुम त्वाम उपयातो नरेन्द्र, कि धृतराष्ट्रले मलाई त्यागिदिए, यसकारण म तिमीलाई उपदेश दिन भनेर आएको छु। जो सभामा जति मैले भनेको थिएँ, जो सभाको समयमा जे जति सद उपदेश मैले दिएको थिएँ, जो अहिले भन्दैछु त्यो सबै तिमीले धारण गर्नु। जो शत्रुहरूद्वारा दुष्ट कष्ट दिँदाखेरि पनि जसले क्षमा गर्दै अनुकूल अवसरको प्रतीक्षा गर्न सक्छन्, ती व्यक्तिहरूले वास्तवमा के छ त भन्दाखेरि सारा पृथ्वीको उपभोग गर्न सक्छन्। यसकारण हे राजन, हे पाण्डुनन्दन, व्यर्थको बकवाद आदिबाट रहित भएर सदा सर्वदा सत्य बोल्नु, आफ्ना सहायक भाइ बन्धु तथा सुहृदहरूका समीप बसेर समान अन्नको भोजन गर्नु, ती सबैलाई आफ्नो मान बढाई तथा पूजाका सारा विषयहरू चाहिँ सबैलाई भन्दै कहिल्यै नहिँड्नु। यस प्रकार जो भूपालले गर्छन् ती सदा उन्नति प्राप्त गर्छन्। यस प्रकार जब विदुरले उपदेश दिँदै हुनुहुन्थ्यो, त्यो उत्तम बुद्धिको आश्रय लिएर सतत सावधान रहेर हजुरका उपदेशहरूलाई म पालन गर्ने प्रयास गर्छु। यस प्रकार जो हजुरले जो कर्तव्य उचित सम्झिनुहुन्छ त्यो कर्तव्य मलाई बताउनुहोस् भनेर यस प्रकार हात जोडेर विदुरजीसँग उपदेश श्रवण गर्न लाग्नुभयो। उता विदुरजी जब दरबार छोडेर हस्तिनापुर छोडेर पाण्डवहरूको आश्रमतर्फ जानुभयो, तब महाबुद्धिमान राजा धृतराष्ट्रलाई बडो पश्चाताप भयो। विदुर सन्धि एवं विग्रह आदिको नीतिलाई एकदम राम्रोसँग जानेका बुझेका, जसका कारण बडो प्रभाव भएका छन् विदुर, ती पाण्डव पक्षमा भए भनेदेखि भविष्यमा महान अभ्युदय हुनेवाला छ। विदुरको स्मरण गरेर मोहित समान भएर एकतिर विदुरले छोडेर गए भनेर मोहित भए, अर्कोतिर विदुर पाण्डव पक्षमा भए भने सारा राजाहरू चाहिँ पाण्डवकै पक्षमा जालान् भनेर यस प्रकार दुखी भए। यी दुई प्रकारका शोकले, दुई प्रकारका दुःखले मूर्छित समान भएर चाहिँ सभा भवनको द्वारमा आएर धृतराष्ट्र भैँमा लडे। होसमा आए पछाडि पृथ्वीबाट खडा भएर समीप आएका सञ्जयलाई भन्छन्, हे सञ्जय, विदुर मेरा भाइ एवं सुहृद भएका कारण साक्षात धर्म समान छन्। तिनको याद आएका कारण आज के छ त भन्दा मेरो यो हृदय अत्यन्त विदीर्ण समान भएको छ। यसकारण कृपा गरेर मेरा भ्राता विदुर कहाँ गए होलान्, के गर्दै होलान्, कुशल त होलान्, तिनलाई बोलाएर ल्याओ। यस प्रकार भन्दै धृतराष्ट्र दीन भावले डाँको छाडेर यहाँ रुन लागे। मेरा भाइ विदुर कहाँ छन्, कस्ता छन्, अपरिमित बुद्धि भएका ती विद्वान भाइले कुनै प्रकारको अपराध कहिले गरेका थिएनन्। मेरा परम मेधावी विदुर प्रति मबाट ठुलो अपराध भयो, गएर लिएर आए आऊ, अन्यथा प्राज्ञतम गच्छ गच्छानय सञ्जय, कहाँ छन् गएर लिएर आउनु, अन्यथा म त प्राणै त्यागिदिन्छु शोकमा। यस प्रकार राजाको यो वचन सुनेर सञ्जयले आदर सत्कार गर्दै जसो हजुरको आज्ञा यति भनेर काम्यक वन प्रस्थान गरे। काम्यक वनमा गएर तत्पश्चात सञ्जयले, हे विदुरजी, अम्बिका आनन्दन महाराज धृतराष्ट्रले हजुरलाई स्मरण गर्नुभएको छ। यस प्रकार पहिले गएर युधिष्ठिर आदिसँग चाहिँ भेटघाट गरेर यथोचित युधिष्ठिर, भीम, नकुल एवं सहदेवले सञ्जयको सत्कार गरिसके पछाडि हजुर छिटो हिँड्नुहोस्, राजा धृतराष्ट्रलाई जीवनदान दिनुहोस्, किनभने क्षिप्रम सञ्जीवयेत पार्थिवम, यदि हजुर जानु भएन भने प्राण त्याग्छु भनेर बसेका छन्। यसकारण हे कुरुकुल आनन्दित गर्ने हे साधु शिरोमणि, यी नरश्रेष्ठ पाण्डवहरूलाई आदरपूर्वक यहाँबाट बिदा लिएर पाण्डवहरूसँग महाराजको आदेशको पालना गर्नुहोस्। यस प्रकार विदुरजीलाई जब सञ्जयले चाहिँ यस प्रकार आज्ञा गरे, यस प्रकार सञ्जयले चाहिँ राजा आज्ञा जब यस प्रकार सुनाए, तब युधिष्ठिरसँग आज्ञा लिएर यहाँ विदुरजी हस्तिनापुरतर्फ जानुभयो। हस्तिनापुर पुगिसके पछाडि त्यहाँ हस्तिनापुर पुगिसके पछाडि विदुरजी जब त्यहाँ पुग्नुभयो, तब विदुरजीलाई आलिङ्गन गरेर यस प्रकार बडो त्यो प्रेमपूर्वक विदुरजी त्यहाँ पुगे पछाडि प्रेमपूर्वक आलिङ्गन गरेर बार बार चाहिँ यसरी निधारमा चाहिँ सुँग्दै कपाल सुमसुमाउँदै, हे निष्पाप विदुर, मैले तिमीमाथि जो अप्रिय वचनहरू बोले त्यो वचन मेरो क्षमा गरिदेऊ। हे विदुर, तिमी गए पछाडि दिन रात तिम्रा लागि जागृत रहेका कारण शरीरको विचित्र दशा भएको छ, मलाई माफ गरिदेऊ। यस प्रकार बार बार माफी माग्छन्। यस प्रकार विदुरजीसँग क्षमा मागे पछाडि विदुर भन्नुहुन्छ, क्षान्तम एव मया राजन गुरुर्मे परमो भवान। मैले त सबै कुराहरू क्षमा गरिदिएँ, हजुर मेरा परम गुरु हुनुहुन्छ, शीघ्रतापूर्वक हजुरको दर्शनका लागि आएको छु। धर्मात्मा पुरुष दिन जन एवं जो धर्मात्मा पुरुषहरू दिन जन समान चाहिँ अधिक झोक्ने गर्छन्। हजुरले यसका लागि मेरो मनमा त्यस्तो अथवा भनौँ हजुरका लागि चाहिँ हजुरले बोल्नुभएका वचनलाई लिएर मेरो मनमा कुनै प्रकारको कुचेष्टा वा कुनै प्रकारको चाहिँ दुश्चेष्टा छैन। मेरा लागि के छ त भन्दाखेरि अब विद्वानहरूले भनेका छन् जो अलि दीन छ त्यतापट्टि हृदय स्वाभाविक रूपमा झुकाव हुन्छ भनेका छन्। पाण्डवहरू आज दीन अवस्थामा भएका कारण त्यो पाण्डवहरूप्रति मेरो हृदय अलि ज्यादा झुकाव छ, यो सत्य हो। यो दुवै महातेजस्वी दाजुभाइ विदुर एवं धृतराष्ट्र एकअर्कासँग अनुनय विनय गरेर अत्यन्त प्रसन्न भए। उता धृतराष्ट्रले जब थाहा पायो कि विदुर आए, राजा धृतराष्ट्रले सान्त्वना दिएर चाहिँ फेरि दरबारमा स्थान दिए भन्ने सुने पछाडि दुर्योधन बहुत खुसी भएको थियो विदुर गए भनेर। विनाशकाले विपरीत बुद्धि भनेर यसलाई भन्छन्। जब व्यक्तिको विनाशको समय आउँछ तब बुद्धि विपरीत भएर जान्छ अनि त्यो विपरीत बुद्धि भएका कारण दुर्योधन बहुत सन्तुष्ट भएको थियो, बहुत खुसी भएको थियो, एकदम प्रसन्न भावले चाहिँ के छ त भन्दाखेरि प्रसन्न भावले के गर्दै थियो त भन्दाखेरि अब विदुर गयो, हाम्रो घरभित्रको शत्रु गयो भनेर यस प्रकार विचार गर्दै थियो। तर जब थाहा पायो विदुर त फिर्ता आए अरे, विदुर फिर्ता आएको थाहा पाए पछाडि दुर्योधन बडो सन्तप्त भयो। शकुनी कर्ण एवं दुशासनलाई बोलाएर अज्ञान जनित मोहमा मग्न भएर भन्छ, बुद्धिमान पिताजीको यो मन्त्र विदुर फर्केर आयो अरे, विदुर फर्केर आयो अरे। विदुर विद्वानका साथसाथ पाण्डवहरूको सुहृद भएका कारण सदा सर्वदा हित साधनामा, त्यो पाण्डवहरूको हित साधनामा लाग्ने गर्छ। यो पिताजीको जो विचार जो छ पुनः चाहिँ विदुरलाई मन्त्रीका रूपमा नियुक्त गर्ने यो हाम्रा लागि अवश्य पनि हितकर छैन। यसकारण पाण्डवहरू विदुरले चाहिँ मेरा पिताजीको मनलाई आफूतिर डोर्याएर के गर्न सक्छ त भन्दाखेरि पाण्डवहरूलाई फिर्ता ल्याउन सक्छ। यसकारण केही उत्तम सल्लाह देऊ, हामीले के गर्न सक्छौँ? यदि म कसै प्रकार त्यो पाण्डवहरूलाई यहाँ आएको देखेँ भने जल आदि सबै परित्याग गरेर स्वेच्छाले आफ्नो शरीरलाई चाहिँ सुखाउनेछु, स्वेच्छाले चाहिँ मैले आफ्नो शरीर अन्त गरिदिनेछु। म बिख खान्छु, त्यो गलामा चाहिँ लगाउँछु डोरी र झुन्डिन्छु, अथवा शस्त्रद्वारा आफैलाई मार्छु, अथवा जल्दै गरेको आगोमा प्रवेश गर्छु, तर पाण्डवहरू बढेको फलेको फुलेको म देख्न सक्दिनँ। अब त्यो विदुरले फेरि के छ त भन्दाखेरि मेरा पिता शोक सन्तप्त भएर विदुरलाई फिर्ता बेलाएको होला, यही अवसर मानेर यसलाई न कतै पाण्डवहरूलाई फिर्ता ल्याउने उपाय पो लगाउँछ कि। यो भने पछाडि शकुनी भन्छ, हे राजन, तिमी के बालबच्चा जस्तो एकदम त्यो बच्चा बच्ची जस्तो कुरा गरेको, यस्तो विचार किन राख्छौ? पाण्डवहरू प्रतिज्ञा गरेर वनमा गएका छन्, प्रतिज्ञा तोडेर पाण्डवहरू फर्किने यो हुनै सक्दैन कहिले। सब पाण्डवहरू सत्य वचन पालन गर्नमा संलग्न छन्, यसकारण तिम्रा पिताले फिर्ता आऊ भनेर बोलाए भने पनि तिनले स्वीकार गर्ने छैनन्। तिनीहरूले चाहिँ किनभने सत्य प्रतिज्ञा छन्, प्रतिज्ञा गरे पछाडि त्यो प्रतिज्ञालाई चाहिँ सत्य साबित गर्नका लागि भनेर मरिमेटेर लाग्छन्। यसकारण के गर त भन्दाखेरि तिम्रा पिताले बोलाए पनि तिनीहरू आउने छैनन्। अनि यदि तिम्रा पिताको कुरा मानेर प्रतिज्ञा तोडेर यो नगरमा आए भने हाम्रो व्यवहार हामीले के गर्नेछौँ भन्दा राजाको आज्ञा पालन गर्दै मध्यस्थ भएर अब यदि तिम्रा पिताको आज्ञा पालन गरेर फर्केर आए भने पनि आज्ञा पालन गरे तर आफ्नो प्रतिज्ञा पालन नगरेको दोषका कारण अनेक प्रकारका तिनमा बीचमा छिद्रम बहु प्रपश्यन्त पाण्डवानाम सुसंवृतः, पाण्डवहरूका बीचमा अनेक प्रकारका चाहिँ दोषहरू देखिन लाग्छन्, किन प्रतिज्ञाबाट चाहिँ विमुख भएका कारण। यसरी भन्दै गर्दा दुशासन भन्छ, हे बुद्धिमान मामा, हजुरले जो भन्नुभयो त्यो मलाई पनि सत्य लाग्छ, हजुरको मुखबाट जो प्रकट भयो सदा सर्वदा मलाई ठिक लाग्छ। कर्ण भन्छ, काममिच्छामहे सर्वे दुर्योधन तवेप्सितम ऐक्यम अत्यम हीनो राजन सर्वेषामेव लक्ष्य। हे दुर्योधन, हामी तिम्रो अभिलाषित कामना पूर्तिका लागि सदा सचेष्ट छौँ। यस विषयमा हाम्रो एक मत छ, हे ती धीरबुद्धि पाण्डवहरू निश्चित समयको अवधि पूर्ण नगरिकन यहाँ आउने छैनन्, किनभने सत्य तिनीहरूले छोड्दैनन्, प्रतिज्ञा तिनीहरूले त्याग्दैनन्। यदि मोहवश आए भने पनि फेरि जुवाद्वारा तिनलाई जित्ने नै छौँ। यस प्रकार कर्ण भन्छ। जब कर्णले यति भनिसके पछाडि दुर्योधनलाई खासै प्रसन्नता भएन, तुरुन्त आफ्नो मुख अर्कोतिर फर्काएर भन्छन् कि अर्कोतिर चाहिँ मुख फर्काएर त्यो बरबराउन लाग्छ दुर्योधन। तब त्यो आशयलाई बुझेर कर्णले बडो रोषले के भन्छ त भन्दाखेरि ठुला ठुला आँखा पल्टाएर दुशासन शकुरे दुर्योधनलाई हेर्दै बडो उत्साहमा भरिएर क्रोधपूर्वक के भन्छ भन्दा, हे भूमिपालहरू, अर्को एउटा पनि मसँग उपाय छ। त्यो उपाय के हो त भन्दा हामी सबै राजा दुर्योधनका सेवक एवं किङ्कर एवं भुजाहरू हौँ। यसकारण हामी सबै मिलेर हामीले यिनको प्रिय गर्ने प्रयास गर्नुपर्छ, आलस्य छोडेर प्रिय साधनमा हामी लाग्नुपर्छ। मेरो राय के छ भन्दा कवच आदि लगाएर हामी आफ्नो रथमा आरूढ भएर अस्त्र शस्त्र लिएर वनवासी पाण्डवहरूलाई मार्नका लागि तिनलाई गएर आक्रमण गरौँ। केवल पाँचजना मात्र भएको स्थितिमा वरिपरिबाट घेरेर जब हामीले आक्रमण गर्लाौँ तब ती सबै मरेर शान्त हुन्छन्, अज्ञात गति अर्थात् परलोक पुग्छन्। तब धृतराष्ट्रका पुत्र आदि जो छन् हामी सबै के हुन्छ झगडाबाट सधैँका लागि दूर हुन्छौँ। हामीले त्यस पछाडि कसैसँग झगडा गर्नु पर्दैन। जबसम्म ती क्लेशमा रहन्छन् तबसम्म शोकमा डुबेका एवं जबसम्म मित्र एवं सहायकबाट वञ्चित हुन्छन् तबसम्म यही बीचमा यो शोकमा डुबेका यस्तो अवस्था जुन छ तिनीहरूको अहिले यो अवस्थामा हामीले गएर युद्ध गर्यौँ भने जित्न सक्छौँ। कर्णको यो कुरा सुनेर बार बार सराहना गर्दै कर्णको त्यो कुरा सुनेर तत्पश्चात दुर्योधनले एकदम ठिक छ, एकदम ठिक छ, प्रत्युचु सुजतम सुतजम तदहा, एकदम ठिक छ, वचनम श्रुत्वा पूजयन्तः पुनः पुनः बार बार एकदम ठिक एकदम ठिक आक्रमण गर्न जाउँ। यस प्रकार आपसमा बातचित गरेर रोष एवं जोशमा भरिएर पृथक पृथक रथमा बसेर पाण्डवहरूको वधको निश्चय गरेर एकसाथ वनबाट बाहिर निस्किए। त्यस समय कृष्ण द्वैपायन व्यासले दिव्य दृष्टिद्वारा सबै कुरा देख्नुभयो। सहसा त्यहाँ लोकपूजित भगवान व्यासले आएर रोक्नुभयो, तिनीहरूलाई रोक्नुभयो। रोकेर तत्पश्चात व्यासजी आएर धृतराष्ट्रलाई भन्नुहुन्छ, हे महाप्राज्ञ धृतराष्ट्र, मेरो कुरा सुन, समस्त कौरवहरूको हितको कुरा सुनाउँदैछु। पाण्डवहरू वनमा पठाइसकियो, पाण्डवहरूलाई वनवासमा गइसके, यसैमा म यसै प्रसन्न छुइनँ, यो मेरा लागि दुःखको कुरा हो। फेरि पनि दुर्योधन आदिले छलपूर्वक जो जल जुवामा हराइसके पछाडि सत्य प्रतिज्ञा धर्मराज युधिष्ठिरले आफ्नो धर्म परिपालन गर्दै वचन पुरा गर्नका लागि वनमा गए। 13 वर्ष पूर्ण भए पछाडि दो क्लेश याद गरेर कुपित भएर कौरवहरूमाथि बिख ओखाल्नेछन्, बिख समान घातक अस्त्र शस्त्र प्रहार गर्नेछन्। त्यतिखेर तिम्रा पुत्रहरू यसै मर्नेवाला नै छन्। यस्तो जान्दा जान्दै तिम्रा यी पापात्मा एवं मूर्ख छोराहरू सदा रोषमा भरिएर राज्यका लागि पाण्डवको जो वध गर्न भनेर जाँदैछन्, आजै मर्न यति उन्मत्त किन भएका हुन्? यतिखेर यो मूढ, यो मूर्खलाई तुरुन्त रोक, यो तिम्रो पुत्रलाई शान्त गर। यदि यसले वनवासी पाण्डवलाई मार्ने इच्छाले वनमा गयो भने 13 वर्ष पछाडि यसको मृत्यु अवश्य नै हुन्छ। तर 13 वर्ष त कमसेकम तिमीले पुत्र जो सुख प्राप्त गर्ने थियौ त्यो आजै किन सकाउन चाहन्छौ? ज्ञानी विदुर भीष्म, म कृपाचार्य तथा द्रोणाचार्य जसरी साधु स्वभाव छौँ, हे धृतराष्ट्र तिमी पनि साधु स्वभाव छौ। तर साधु स्वभाव भएर आज तिमी पुत्र मोहमा परेर यस प्रकार दुष्कर्म गर्दाखेरि किन हृदयको चक्षु बन्द गरेर बसेका छौ, किन बुद्धिको चक्षु बन्द गरेर बसेका छौ? हे महाप्राज्ञ, स्वजनका साथ कलह अत्यन्त निन्दित छ, अधर्मको बढाउनेवाला छ। यदि तिमीले पाण्डवहरूप्रति आक्रमण गर्न जाने यो दुर्योधनलाई रोकेनौ भनेदेखि, यसको यो इच्छालाई अहिले शमन गरेनौ भनेदेखि त्यो जुन अत्याचारको सृष्टि गर्दैछौ, यद्यपि 13 वर्ष तिम्रो पुत्रको आयु बाँकी हुँदाहुँदै, यहाँ त स्पष्ट रूपमा बताइदिइसक्नुभयो, बाँकी हुँदाहुँदै पनि आजै यसले मृत्युलाई प्राप्त गर्नेछ। यदि तिम्रो यो मन्दबुद्धि छोरो अरू भनेकै टेर्दैन भने अरू सबै टेर्नेहरूलाई तिमीले रोक, यो हस्तिनापुरको सेनालाई तिमीले रोक, केवल त्यो दुर्योधनलाई एक्लै पठाइदेऊ, कुनै सहायक बिना पाण्डवहरूसँग लड्न भनेर पठाइदेऊ। त्यहाँ पाण्डवहरूको संसर्गमा रहनाले तिम्रो पुत्रको हृदय, पुत्रप्रति तिनीहरूको हृदयमा चाहिँ, पञ्चपाण्डवको हृदयमा चाहिँ स्नेह कुनै हिसाबले जाग्यो भनेदेखि तिमी कृतार्थ हुन्छौ। अन्यथा जन्मको समय कुनै वस्तुको जस्तो स्वभाव बनेको छ त्यो अन्त कतै जाँदैन, भलै त्यो वस्तु अमृत नै किन नहोस्। वास्तवमा मैले सुनेको के छु भन्दाखेरि त्यो जो युद्ध गर्न भनेर गएको तिम्रो सहमति हो कि होइन, अथवा भीष्म द्रोण विदुर आदिको सहमति के छ यसमा, जो उचित छ केवल त्यही हुनुपर्छ। तिम्रो प्रयोजनको सिद्धि आज चाहिँ गएर युद्ध लड्नाले तिम्रो प्रयोजनको सिद्धि हुन सक्छ कि सक्दैन त्यो पनि विचार गर्नुपर्छ। यस प्रकार जब सम्झाउनु भयो व्यासजीले, तब धृतराष्ट्र के छ त भन्दाखेरि धृतराष्ट्र भन्छ, भगवान् यो जुवाको जो खेल भयो त्यो नै मलाई चाहिँ चित्त बुझेको थिएन। मैले बलपूर्वक के छ भन्दा विधाताले मलाई बलपूर्वक तानेर यो कर्ममा लगाए जस्तो लाग्छ। वास्तवमा भीष्म द्रोण एवं विदुरलाई पनि यो द्यूतको आयोजना जो छ त्यो ठिक लागेको थिएन। ठिक नलाग्दा नलाग्दै पनि मोहवश सबैलाई जुवामा लगाइ नै हालेँ मैले। म दुर्योधन अविवेकी छ, फेरि पनि पुत्र स्नेहका कारण यसलाई त्याग गर्न पनि सक्दिनँ। यस प्रकार जब धृतराष्ट्र फेरि उही जो विदुरलाई सुनाए जस्तो नाना भाँति चाहिँ कथा सुनाउन लाग्यो, कथा होइन व्यथा सुनाउन लाग्यो, हृदय दौर्बल्यता प्रस्तुत गर्न लाग्यो, म कति दुर्बल छु भनेर सुनाउन लाग्यो छोराका अगाडि। व्यासजी रोक्दै भन्नुहुन्छ, हे राजन, हे विचित्र नन्दन, तिमीले जो भन्यौ ठिक छ, हामीले जान्दछौँ पुत्र तिम्रा लागि परम प्रिय वस्तु छ, पुत्रभन्दा ठुलो संसारमा अरू केही छैन, यो सबैलाई त्यस्तै हो। सुरभिले पुत्रका लागि आँसु बगाएर इन्द्रलाई प्रार्थना गरेकी थिइन् कुनै दिन। सुरभि स्वर्गलोकमा गएर इन्द्रसँग दुई हात जोडेर प्रार्थना गरेकी थिइन्, भनेकी थिइन् कि हे इन्द्र देवता, गोमाता सुरभि यसरी स्वर्गलोकमा गएर बडो आँसु निकालेर चाहिँ जोर जोरले हे देवता त्राही त्राही हे इन्द्रदेव भनेर यस प्रकार इन्द्रलाई चाहिँ पुकार्दै रुँदै थिइन्। त्यतिखेर इन्द्रलाई सुरभिमाथि बडो दया आयो। अनि इन्द्रले हे शुभे, किन यस प्रकार रुँदैछौ? देवलोकवासीहरू कुशल नै होलान्, मनुष्य तथा गाईहरूमा सबै कुशलता नै होला, तिमी किन रुँदैछौ? यो रोदनको कारण के हो? के अल्प कारण? कस्तो त्यो भयङ्कर विपत्ति आइलाग्यो आज, हे सुरभि देवी तिमी रुँदैछौ। तब सुरभिले हजुर को अवन्नति मैले कहिल्यै सोच्न सक्दिनँ, मनुष्यको अवन्नति र अहित पनि मैले कहिल्यै देख्न सक्दिनँ। हे देवेश्वर, म आफ्ना छोराहरूको लागि रुँदैछु। जो यो किसान छ, नीच जो किसान छ, मेरो दुर्बल जो छोरा छ त्यसलाई बार बार पिट्दैछ, हल लगाएर चाहिँ तान्दैछ। हल लगाएको कुरामा मेरो विमति होइन, तर जो दुई सन्तानहरूमध्ये एउटा सन्तान मेरो सुबल छ, अर्को सन्तान दुर्बल छ। सुबल सन्तान अलि छिटो दौडिन्छ, दुर्बल सन्तान सँगसँगै दौडन सक्दैन। अनि त्यो नीच किसानले बार बार मलाई मेरो सन्तानलाई प्रहार गर्छ, यस कारण म दुखी छु। तब विश्रामका लागि उत्सुक भएर बेला बेलामा जब त्यो मेरो दुर्बल सन्तान बस्छ, बार बार त्यसले प्रहार गर्छ, भारयुक्त जुवा तान्न सक्दैन त्यो निर्बलले, यसकारण प्राण शून्य समान भएर त्यो दुब्लो पातलो सारा शरीरमा फैलिएको नसा समेत देखिन्छ, अनि त्यसलाई बार बार चाहिँ प्रहार गर्छ, त्यो मैले सहन गर्न सक्दिनँ।
बडो कष्टले त्यो भारयुक्त जुवालाई बल्ल बल्ल तान्छ, यसकारण मलाई शोक हुन्छ। चाबुकले बार बार मेरा छोरालाई हानेका कारण मलाई कष्ट हुन्छ। तब इन्द्र भन्छन् कि हे कल्याणी, तिम्रा त लाखौँ करोडौँ सन्तान छन् भने फेरि एउटा पुत्रका लागि किन यस प्रकार करुणा गर्छौ, किन यस प्रकार रुन्छौ? तब सुरभि भन्छन्, हे देवेन्द्र, यदि पुत्र सहस्राणि सर्वत्र समतैव मे दिनस्य तु शतः शक्रः। के छ त भन्दाखेरि मेरा सहस्र पुत्र छन्, सबैप्रति म समभाव राख्छु, तर दिनदुखी पुत्रप्रति अधिक दया चाहिँ भाव जागृत भएर आउँछ। यस प्रकार सुरभिको यो कुरा सुनेर इन्द्र बडो विस्मित भएर पुत्र त्यो दिनबाट चाहिँ आफ्ना पुत्रलाई प्राणभन्दा पनि अधिक प्रिय मान्न लागे इन्द्रले समेत।